गोप्राले मात्रै।
गोप्राले मात्रै।
हेलो, हामी लाग्यौँ अब।
के गर्न?
अन्डे च्याउ खोज्नु, अन्डे। अन्डे च्याउ खोज्नु, अन्डे।
आमामा, यहाँ हेर्नु त, टक्क यहाँ हेर्नु है, कस्तो दामी क्या, देख्नुभयो तपाईँहरूले? यहाँ हेर्नु त, यहाँ यी यहाँ टक्क यस्तो उखाल्ने रे। अनि म त काँचो खाइदिएको। धन्दैले मिठो भयो। हामी चाहिँ यहाँ ठगेर बसेको, टोलीहरू माथि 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 पुगेर आयो।
हेलो हेलो,
के हो अनि? खोइ खोइ च्याउ खोइ खोइ।
कसले धेर, कसले धेर?
आमामा साँच्चै अनि बाङ्गाले त यार। हामी त यति छ नि है, यति न यी।
सबसे उत्कृष्ट त मेरै रहेछ ल।
बाङ्गाले चाहिँ ल्याएकै हो। खै पसिना कतिको आयो हेरौँ।
हेलो, पसिनै पसिना एकदम।
खै राधाकृष्ण गुरु
अन्डा दिनुहोस्,
ल अन्डा यो को
त्यो फोरिहाल्ने त्यसलाई, लु फोरेर खाइहाल्नु त, फोरेर खानु न हेरौँ।
अन्डा फोरिहाल्ने, यो माटो माटो हुन्छ नि त।
राधाकृष्ण गुरुले त्यति ल्याउनु भयो, सनक्क भयो।
छैन,
चिलायो नि।
छिटो न हौ बाङ्गा, ए
यो मेरो पनि भिडियो बनाइदिनु न,
यसबाटै भरे हालिदिन्छु नि त प्लिज।
मिल्छ। यो अन्डा केलाएको छ ल,
अँ ल।
खेलाउनु त गुरु, म भिडियो बनाउँछु यहाँ। यता हेर्नुहोस्,
ए उहाँले अघि केला अब क्वाप क्वाप खानुहुन्छ उहाँले उहाँ, यसको रानी ऊ भित्र। यो बाङ्गा चाहिँ बाङ्गा रहेछ क्या तेरो गाउँ। एकछिन पख्नु, फोटो खिचौँ, ए भिडियो खिचौँ, ल ल टिप्नु।
हेलो,
कत्रो आम्मा, यो राम्रो
यो सबसे राम्रो, सबसे खानालाई राम्रो यो
लाइकको। अँ त्यहाँ हेर्नु त त्यहाँ, आमा
अलिकति, यो चाहिँ अङ्कल र आन्टी भइसकेको।
यस्तरी हुन्छ है। सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा गाइसहरू। टक्कसँगले तपाईँहरूमाझ म न्यू ब्लग साथ फेरि आइसकेको छु। मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला हजुरहरू। टक्कसँगले म चाहिँ काममा पनि आइसकेँ अहिले हाम्रो मेसिन भएको ठाउँमा है। मेसिनको अवस्था यस्तो छ, आज चाहिँ पानी यति धेरै पऱ्यो होइन, सब मेसिन चाहिँ दामी क्या। मैले भ्लग खिच्ने दिनमा चाहिँ मेसिन पनि दामी चटक्क सफा भएछ, खुसी लाग्यो टक्कसँगले, जो चटक्क सफा भएको छ हौ। अनि हामी चाहिँ काममा आइसक्यौँ, बुलेरो पछाडि नै छ, हामी टिप्परमा आएको थियौँ। अनि यो चाहिँ के भन्छ, अन्था कि के अरे यो ठाउँको नाम। अनि साथीहरूको मेसिनहरू यहाँ तल छ होइन, अब त्यहाँ तल उहाँहरूले काम गर्छन् अनि म चाहिँ यहाँ काम गर्छु। मेसिन स्टार्ट भइरहेको छैन क्या, मेन चाहिँ त्यो गुरुको के भयो, अर्को गुरुको मेसिनले साथ नदिँदैन यस्तो छ यार, स्टार्टै भएको छैन जस्तो छ गुरुको मेसिन। मेरो चाहिँ स्टार्ट हानेर जानु पऱ्यो अब होइन। ए उहाँको मेसिन स्टार्ट भयो भने त यार मैले पो बगेर फिट गर्नुपर्ने हुन्छ त। ब्रेकरमा छ क्या मेसिन चाहिँ, टक्कसँग ब्रेकर हान्दै थिएँ मैले, स्टार्ट चाहिँ नहोला जस्तो यार। त्यो हजुरहरू आजदेखि अब काम स्टार्ट। ल गाइजहरू होइन, टक्कसँगले म चाहिँ साथीको मेसिन भएकोमा जाँदैछु। साथीको चाहिँ मेसिनै स्टार्ट भएन रहेछ क्या, अब उहाँले मेसिनै लक गर्दैछ, तर पनि म देखाउँछु एकचोटि मेसिन चाहिँ के भएको रहेछ भनेर चाहिँ। जाउँ न होइन त। गुरुले पनि गाडी साइड लाउँदैछ टक्कसँगले। ए गुरु एकछिन बसौँ न, त्यत्तिकै देखाइदिने क्या भ्लगमा देख्दै बस्नु न यार। हाम्रो बसन्ती चाहिँ स्टार्ट नभएको अवस्था, अनि बाटोहरू पनि खत्तम भइरहेको छ। कता फर्किनु अरे हामी? आमा हाम्रो अर्को गुरु, मेरो गुरुबा टक्कसँगले यहाँबाट मेसिन छ। जाउँ न गुरु, एकछिन मेसिन ट्राई गरौँ न ल, एकचोटि ख्याच्याक च्याक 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 बनाएर गाइजहरूलाई सुनाइदिउँ न। मेसिन स्टार्ट नभएको अवस्था छ, त्यो के को बिहान रहेछ फेरि टक्कसँगले। अब हामीलाई फर्किनु भन्यो है, म त गर्छु होला हौ गुरु, एकचोटि हानिदिनु न म यहाँ गाइजहरूलाई। यो चाहिँ हाम्रो चाहिँ डिजेल पम्प बिग्रेको कारण चाहिँ हाम्रो बसन्ती स्टार्ट हुन सकेन, अनि ढुट्टो बनाइदिएको छ नि हौ यो चोरहरूले, के के गर्यो गर्यो। ल गुरु एकचोटि हानिदिनु त, मेरो गुरुबाले हान्नुहुन्छ स्टार्ट, स्टार्टै भइरहेको छैन, सुन्नु है।
लु भयो, छोडिदिनु। आमा, यो त पम्प गयो कि सेल्फ गएको गुरु?
सेल्फ त होइन, यो पम्प। अहिलेसम्म त ख्याच्याक ख्याच्याक गर्दै थियो है, अहिले गर्छ। अहिले चाहिँ एकैचोटि ह्याँ गरेँ होइन।
लु भयो गुरु, ब्याट्री बस्छ, छोडिदिनु।
अन्त ब्याट्री पनि बसिसक्नु लाग्यो कि, अस्ति पनि धेरैचोटि गरेँ।
डिजेल पम्प गएछ। ए, आज भनेपछि यहाँनिर हिलोले गर्दाखेरि काम पनि नहुने भयो है गुरु?
हेर्नु न कस्तो चिप्लो रहेछ।
बाटो हेर्नु त गाइस, यस्तो यहाँ बिजोग भइरहेको छ। अस्ति यहाँ धुलो उडिरहेको थियो हिजोसम्म, आज चाहिँ यस्तो छ अवस्था टक्कसँगले। अब हामी त यार, अब भनेपछि हामी फर्किनु गुरु। अब दिउँसो अब यस्तै हो, अब यो आज काम हुँदैन जस्तो छ है भनेपछि। अब आज हामी भरे भरे त च्याउ पनि खोज्न जान्छौँ, बजाइदिने हो।
अब च्याउ खोज्दै लिएर जाँदा भइगयो।
केटाहरूलाई नि बोलाऊँ न त, तर बिजोग छ उता नि बाटो।
आउनु न त अब भन्छ गुरुले च्याउ टिपर साइड लाग्यो। चढ्छ कि चढ्दैन? जहाँसम्म चढ्छ त्यसो गरौँ, नपुगेर बोक्ला, होइन?
तनाव तनाव हो गाइजहरू, आज हाम्रो कमाइ खाने भाँडो बिक्री हो। ल हजुरहरू, हामी चाहिँ मेसिनहरू काम नहुने भयो, भर्खरै आएको थियो, हामी भर्खरै फर्क्यो। आज त कामबाट नि छिटो फर्क्यो। गुरु, म छेउतिर बस्छु ल, भिडियो बनाउँदै। टक्कसँगले हामी चाहिँ यो गाडीमा जाने हो। लै लै लै, फर्केको हामी अब। सानो भाइले त दुःखै पाएन। ल राधाकृष्ण गुरु, के छ?
ल, ठिक छ, ठिक छ, अब हामी हिँड्न लागेको।
हिँड्यो, हिँड्यो हामी।
क्याम्प फर्किएको।
क्याम्प फर्क्यो अब।
हामी यता।
हजुर? भएन भने अब च्याउ पनि खोज्नुपर्छ। बाटोको अवस्था हेर्नु है गाइजहरू, बाटोको अवस्था अहिले तमोर करिडोरको बाटो चाहिँ यस्तो छ। तपाईँहरू नआउनु होला एक महिना जति भन्ने कुरा गफ दिनु। हेर्नु त अनि आम, हेर्नुहोस् प्रत्यक्ष रूपमा बाटोको अवस्था तपाईँहरूले हेर्न सक्नुहुन्छ। चाटो गाडीले पो तान्छ कि तान्दैन यार? हो।
त्यहाँ चाहिँ के हुन्छ? तान्छ त्यहाँ पनि।
यताबाट जाउँ हौ गुरु, जान्छ यताबाट त पक्कै। उता उता चिप्लो भन्दा यता दामी छ नि। दिमाग लगाउनु भयो अरे गुरुले। होइन, किनभने यता त्यता उयो थियो नि त।
उताबाट त आउँदैन जस्तो लाग्यो मलाई चाहिँ।
ल, टक्कसँगले गाइजहरू, हामी चाहिँ क्याम्प पनि आइपुग्यो। हाम्रो गाडी यहाँ थन्क्यो, यस्तै छ, यहाँ गाडी थन्किरहेछ। अनि अब काम आज भएन। यहाँनिर को मान्छे चाहिँ यहाँ छ फेरि उतानो टाङ लगाएर बसिरहेछ। ए, प्रकाश बाङ्गा रहेछ, हेर्नु है। हाम्रो बुलेरो गुरुको चैन यस्तो छ। टक्कसँगले अब आइयो। थाहा टाउको पनि चिलायो त हौ। बाङ्गा, च्याउ खोज्नु जाउँ है। काम भएन आन्टी हाम्रो, फर्केर आइयो। घर आइपुग्यो, घर आइपुग्यो। हाम्रो घर यस्तो छ। टक्कसँगले हजुर, अस्तिको भ्लगमा चाहिँ मकै बारी नै थिएन, अब हेर्नु यहाँ भ्लग, ए मकै कति भएको छ यहाँ हेर्नु त। आमा, मकै यस्तो धेरै भएको छ यहाँनिर त। पहिला त नाङ्गो डाँडो थियो त पहिला मैले खिच्दाखेरि त। पारीतिर हेर्नु, यस्तो दामी छ। ल गाइजहरू, हामी क्याम्प आइपुग्यो। सो फाइनली गाइजहरू, हामी चाहिँ टक्कसँगले काम नभएर हामी च्याउ खोज्नतिर लाग्यो, जङ्गली च्याउ। तर टोलीहरूले मलाई छोडेर गइसक्नुभयो, कहाँ पुगिसक्नुभयो त उहाँहरू? म पछ्याउने छु उहाँहरूलाई। प्लास्टिक आफू आफू बोकेर लाग्यो होइन, कहाँ जानुभयो उहाँहरू? मलाई त छोडेर गयो त अनि। हेलो, खै अरू? खै दुईजना? टोलीहरू पर जाँदै हुनुहुन्छ।
गोप्राले मात्रै।
गोप्राले मात्रै।
हेलो, हामी लाग्यौँ अब।
के गर्न?
च्याउ खोज्न।
अन्डे च्याउ खोज्नु, अन्डे।
अन्डे च्याउ खोज्नु, अन्डे।
यता हुन्छ प्रकाश गुरु, उता हुन्छ अर्को गुरु, यता हुन्छ राधाकृष्ण गुरु। भरे अब च्याउ चाहिँ लिएर मस्त खाने हो। यहाँदेखि उता पनि म देखाउनु पर्ने छ हौ, खतरा देख्छ त।
यहाँबाट उता कम्मर बगिरहेको देखाउनुहोस्।
आमा यस्तै छ। ए तपाईँ उतो गर्दै हुन्छ? कस्तो दामी हो, ऊ दामी छ। ल हिँड्नु त कसरी अरे? ल दामी देखेको छ त तल चाहिँ। त्यो अब लाग्यो हामी च्याउ खोज्नु। अब च्याउ भएको ठाउँमा एकैचोटि गएर भेट्छु म तपाईँहरूलाई। कतिको च्याउ भेटिने हो, हामी कतिको सक्सेस। तपाईँले ल ल ल हेरौँ न त। ल उहाँले फर्स्ट भेट्ने अरे प्रकाश गुरुले। प्रकाश बाङ्गा हौ, राईहरूको बाङ्गा। अर्को रोडतिर लाग्यो हामी, रोड पनि कटेर अर्को रोडतिर लाग्यो हामी। यासक चाहिँ यता माथि पर्छ, फिदिम यता पर्छ, यो पारेको तेह्रथुम। कस्तो खायो गफ नदिनु तपाईँ। तपाईँ त्यता जाने?
हामी दुईजना पर।
ल अब हाम्रो सुरु हुन्छ जङ्गल झोड्न। ए तपाईँले फर्स्ट त्यो भेट्छ भन्थ्यो, अब देख्दैन।
होइन, अब कसले धेरै भेट्छ?
ल मेरो चाहिँ जिन्दगीमा पहिलोचोटि हो, तै पनि यस्तो खालको च्याउ त मैले खाएको थिइनँ। मलाई खान डर लागिरहेको थियो र पनि खाइदिएँ। यस्तो है फेरि जङ्गली च्याउ नचिनेको च्याउहरू चाहिँ प्रायः नखानु नै भन्छ। अनि साथीभाइहरूले 2 दिन खाइसकेपछि चाहिँ मैले पनि खाइदिएँ। अनि उहाँहरूले चाहिँ डेली खानु हुँदो रहेछ घरतिर हुँदा। अनि यस्तो ठाउँ थाहा रहेछ क्या च्याउको बारे, त्यही भएर मात्रै खानु लगाएको हो मैले चाहिँ। जङ्गल हेर्नु त यस्तो छ, काम नभएदेखि त वाइल उयो हुन्छ। तपाईँ चाहिँ कहिले हिँडेको थियो यो बाटो? मलाई थाहा थिएन त। अनि खतरा घारी छ। फाइनली गाइजहरू हामीले चिया भेट्न सफल भइयो। दुइटा यता तल नै होला हौ गुरु, एकछिन हेरौँ ल। यहाँनिर एउटा यस्तो खालको चिया हो क्या, चक्क ल भएको थियो त नि। एउटा भयो, कस्तो चक्क हो क्या आम्मा। यहाँ छ हेर्नु त है, चट्ट ल प्लास्टिकमा हालौँ। यो प्लास्टिक त कस्तो छ त हौ गुरु? यहाँ छ है, यहाँ छ। नडरे, नभाजे नभाजे, अलिक कुयो के?
यी टोप्रे।
खै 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 खै। ओ हामीले अब चिया भेट्ने कस्तो दामी क्या,
ट्याक्क यसलाई चाहिँ यसरी तलको चाहिँ फाल्नुपर्छ।
राधाकृष्ण गुरु च्याट्टबाट। यो ठिक छ है?
ठिक छ।
तर यो त प्लास्टिक मेरो खतमै छ गुरु, फोहोर छ।
यहाँ छ गुरु प्लास्टिक यसमा हालौँ है।
है। ल ल तपाईँ उयो गर्नु म।
ए हामी त अनि उद्घाटन गर्ने हामी हो।
टोप्रे। हजुर हजुर भेटिन्छ
हामी त सिधै यहाँ हो गुरु। अनि छैन तिनवटा।
तर यो एरियामा चाहिँ छँदै छ जस्तो छ, म पनि खोज्नु मन लाग्यो कि। चिया भेट्नु स्टार्ट गऱ्यो हामीले गाइज। तर प्रकाश बाङ्गाले एउटा मात्रै भेट्नु भयो अरे, हामीले दुई तिनवटा भेटियो। त्यो त अघि हामीले भेटेको हो।
होइन, भेटेको?
कस्तो हामीले
ए यहीँ छ। ए एउटा ल्याएको रे।
फाइनली तपाईँ आफूले भेटेको भन्ने नभेटिकन।
ल ल अब ठाडो चढ्ने ल, खोज्दै खोज्दै डढेलो त यता लाग्छ। गर्मीले चाहिँ तर फाक भइयो।
के हामी चाहिँ अगाडि जाने?
कस्तो पसिना निस्क्यो मेरो पनि निस्क्यो होला पसिना। यस्तो यो पाहाड चढ्ने क्या हामी अब यस्तो यो जङ्गलभित्र कति छ त्यहाँ छ?
छैन झन् चिप्लेर लडेन भनेर।
ए म चिया भेट्नु भएछ ऊ भन्नु भएर भने यस्तो ठाडो कि आमा आज चिप्लो रहेछ। काम नभएर रुममा त्यतिकै बस्नुभन्दा खाना पनि हुने एक्सर्साइज पनि हुने भनेर आएको। गएर चाहिँ खतरा नुहाइन्छ त्यति हो।
बिहान भर्खरमा कति दुई पेट नुहायो।
यस्तो खतरा पसिना निस्किनु भयो कि अब। हामी अघि आएको चाहिँ तल्लो जङ्गलदेखि यस्तो छ है ठाउँ।
सर्पले दुलो बनाएर बसेछ। ओइ हामी यस्तो खतरा डेन्जर ठाउँमा आएको छौँ गाइजहरू। मेरो यो रातो टिका देखिरहेछ। अघि त मैले कसैलाई केही भनेन। आज चाहिँ रक्षाबन्धनको दिन है, सबैलाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। ढिलो भए पनि यहाँ चाहिँ अङ्कलले हामीलाई हातमा बाँधिदिनु भएको छ। कस्तो एउटा भेटिँदैन त यार, एक दुईवटा भेट्यो नि जोस अलिक चल्थ्यो नि, त्यतिले निकै मन तर अलिक उयो गरिदिएको छ है। यस्तो झाडी छ। ए कस्तो यो त पुरै काँडा पो रहेछ त यार। यहाँनिर गाइजहरू ओइ ल जाम। दुइटा हेर्नु न, चट्ट निस्क्या त यस्तो गरेर यसरी गर्ने हो। यसै च्याउ भेटाउँदाखेरि त मजै लाग्छ कि। ल गुरु, अरे भरे हेरौँला के। दुइटा भेटाइयो। यसो हेर्दा त अरूतिर पनि छ कि कतै होइन। म चाहिँ यस्तो डेन्जर जोनमा हिँडिरहेको छु नि हिँड्नु चाहिँ। ऊ तल हुन्छ राधाकृष्ण गुरु, यो घर छ सरोज गुरुहरूको, त्योभन्दा तल हो हामी चाहिँ बस्ने घर। पर हाम्रो राई गुरु मिसिन चलाइराख्नु भएको छ। म धेरै माथि आइसकेँ। यहाँ पनि भेटाएँ मैले गाइजहरू, यहाँ पनि भेटाएँ। तर यो हो कि होइन? हो, यहाँनिर रहेछ, यहाँ पनि यहाँनिर रहेछ। यस्तो गर्ने अरे अनि ट्वाक्क बचाउने। यो किरा अब मम्मी मासले यो हो नि। अलिक गन्धले पनि थाहा पाइँदो रहेछ क्या। तल टोलीहरू चाहिँ आफै यताउता खोजिबसोस् न होइन, म चाहिँ यता च्याउ भएको ठाउँमा एक्लै आएर खोज्छु होइन, अनि भरे धेरै लगेर जान्छु क्या, अनि सबैलाई म जित्छु। एउटा एउटा भनेपछि ल जिउभरि किराहरू पो भेट्न थाल्यो। यो एरिया चाहिँ धेरै डढेर लगाएको रहेछ, यहाँतिर चाहिँ निकै हुनसक्छ। बिस्तारै बिस्तारै खोज्ने हो गाइसहरू होइन। यहाँ चाहिँ कत्रो कत्रो हो। यहाँ पनि रहेछ। आमा यहाँ भित्तैभरि छ त यहाँ, हेर्नु न कत्रो कत्रो। आमा अन्त क्यामेरा मात्रै सानो देखेको हो कि च्याउटा ठुलो हो नि यो। ओ छाता ओढौँ, यस्तो दौडेर आएको होइन कि म यो च्याउ टिप्नलाई। हजुर नटिप्ने,
हेर्नुहोस् यता पनि।
ए म त हेर्नु बाङ्गाले आम्मामा दर्रो बनाइसकेको छ बुढाहरूले हौ। दर्रो मैले पो धेरै बनाइहालेको त। हामी माथि माथि त छैन खासै, टपमा पुगेर आएको नि त म त। यहाँ हेर्नु न यस्तो अनि हैट, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। ओ जिन्दाबाद। एक प्लास्टिक हुन आँटिसक्यो। यहाँ पनि छ, यहाँ पनि छ। ए यता बिग्रेर किरा छ। यहाँतिर पनि रहेछ, तर किरा परे जस्तो छ यसमा पनि किरा परे जस्तो छ हौ। ल मैले चाहिँ यति बनाएँ। खुट्टा दुखेर यस्तो भइरहेछ कि म त कुद्दिनँ होला या भाइ। ए यहाँबाट ब्लडै निस्किरहेछ। ए अहिले ओह्रालो च्याउ खोज्नुलाई कुदेर गयो क्या, कतिले खोर्स्यो खोर्स्यो काँडाले। हातको अवस्था। म त किरा होला भने त होइन रहेछ। भर्खरै मैले यहाँ फक्रिँदै गरेको च्याउ देखेँ, फक्रिँदै गरेको च्याउ देखेँ। अति नै घारी यो। आमामा यहाँ हेर्नु त, टक्क यहाँ हेर्नु है, कस्तो दामी क्या, देख्नुभयो तपाईँहरूले? यहाँ हेर्नु त, यहाँ यी यहाँ टक्क यस्तो उखाल्ने रे। अनि म त काँचो खाइदिएको। झन्डैले मिठो भयो। यो थमेलको लागि पनि टक्कै छ। यो अन्डा च्याउ के अन्डा, ए थुक्क यो मस्त नै मसाले सानो यो कुइना ठोकेन यार। यो कसले बनायो ढुङ्गा यस्तो? मसाले जा, यसले सानो ठोकेन हौ। कति बनाउनु भयो अरे गुरु? खै देखाउनु। आमामा धेरै आधी होइन, तपाईँको झोलै ठुलो छ नि त।
आधी पनि छैन हेर्नु।
खोइ खै निकाल्नु।
यो चाहिँ खतरा भेट्यो।
उहाँले यति भेटाउनु भएछ, मैले यति भेट भयो हामी दुईजनाको। अब अरू चाहिँ कता कता गए। हामी चाहिँ यहाँ ठगेर बसेको टोलीहरू माथि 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 पुगेर आयो। के हो अनि? खोइ खोइ च्याउ खोइ खोइ। आमामा साँच्चै अनि बाङ्गाले त यार। हामी त यति छ नि हौ, यति न त यी।
थोर चाहिँ मेरै होला।
मेरो छ होला।
सबसे उत्कृष्ट त मेरै रहेछ ल।
बाङ्गाले चाहिँ ल्याएकै हो। खै पसिना कतिको आयो?
हेलो, पसिनै पसिना एकदम।
खै राधाकृष्ण गुरु।
अन्डा दिनुहोस्।
ल अन्डा यो
त्यो फोरिहाल्ने त्यसलाई?
अन्डा फोरिहाल्ने।
लु फोरेर खाइहाल्नु फोरेर खानु न हेरौँ।
माटो माटो हुन्छ नि त।
राधाकृष्ण गुरुले त्यति ल्याउनु भयो। सनक्क भयो।
चिलाइ
छिटो न हौ बाङ्गा।
ए मेरो पनि भिडियो बनाइदिनु न।
यसबाटै भरे हालिदिन्छु नि त प्लिज।
मिल्छ यो अन्डा केलाएको छ
ल।
केलाउनु त गुरु, म भिडियो बनाउँछु यहाँ। यता हेर्नुहोस्।
ए उहाँले अघि केला अब क्वाप क्वाप खानुहुन्छ उहाँले। उहाँ यसको रानी ऊ भित्र। यो के को अन्डा प्रकाश गुरु?
यो अन्डे च्याउ भन्छ यसलाई।
हात यो त उयो अजिङ्गरको अन्डा पो होला यो।
होइन हेर्नुहोस् त यस्तो हुन्छ।
होला।
खै गुरु खोल सहितको पनि देखाउनुहोस् एकचोटि। हो यो खोल।
म त यत्रो ठुलो लिएको थिएँ, भएन त त्यो। अनि
यो भाँचिन्न।
ट्याक्क राई महिना पक्रिने यो।
म खाइदिन्छु ल काँचै ल।
काँचो हुँदैन।
विष हुन्छ होला है।
काँचो हुँदैन
हुँदैन होला नि।
पसिना चोइगयो
हाम्रो गुरुवर्गहरूसँग हामी
च्याउ खोज्ने क्रममा चाहिँ
खोज्दै राई माइला
भ्लगर सुदीप रुङमाङ भ्लग।
यता हाम्रो राधाकृष्ण गुरु घरको गुरु
पुरा तपाईँ त छाङलाङ छुङ घटेछ त नि।
हो नि, कम घटेछ यहाँ।
साँच्चीकै त कुदाइले नि। हाम्रो ग्याङ यसरी बसिरहेको छौँ।
हेर्नुहोस्
यो पनि यहाँ लगाइदिनु, यो चाहिँ बाङ्गाले भेटाउनु भएको च्याउ।
यो चाहिँ बाङ्गा यही हो।
ए बिस्तारै। आमा टोपी यस्तो छ त नि। टुङटुङ।
बुढालाई त हुने रहेछ टोपी।
अब हामीले च्याउ खोजिसक्यो, अब भनेको हाम्रो फर्किने क्रम जारी हुन्छ। तपाईँले आधी केजी, मैले आधी केजी, ए 1 केजी त छ होला हौ गुरु। तपाईँको पनि 1 केजी त छ कहाँ? आधी केजी मात्रै छ हौ।
मेरो चाहिँ आधा केजी छ।
तपाईँको पनि धेरै छ। यो यहाँनिर त दुई तिनवटा तपाईँले देखेर मैले टिप्नु कुदेर झरेको हो नि त अघि।
भिडियो बनाएको 2 किलो छ नि।
तपाईँले त आज धेरै उयो भेट्यो क्या अन्डा? अन्डा
अन्डे पनि छ धेरै। अन्डे हेर्नु न, अन्डे अन्डे है। होइन त्यो होइन बिसायौँ त यत्रो बेर नि।
सासमा बिसाउने एकछिन अनि। ए ल लुचौँ त्यसो भए। च्याउ खोजेर फर्केको हामी ग्याङ। ग्याङहरू हेर्नु न, आफू आफू प्लास्टिक बोकेर। प्लास्टिक देखाउन गुरु यता एकचोटि यतापट्टि। म कस्तो दामी देखेको यार। फेरि कलर मै मात्रै अल्टर कलर दिइरहेको छ नि त फुच्चेले।
त्यो त तपाईँलाई दिएन नि। एउटै कलर।
ए मासु 5-4 केजी मासु हामी जानुपर्ने भने चाहिँ त्यहाँ तल है।
हो, मासुभन्दा धेरै सङ्घर्ष नि। मासु त पैसा लगाएर किनेर ल्यायो आयो। यो मैले त जङ्गल घुम्दा घुम्दा हैरान। पनि फेरि यो बाँगा चाहिँ बाँगा रहेछ क्या तेरो गाउँ। एकछिन पख्नु, फोटो खिचौँ, ए भिडियो खिचौँ, ल ल टिप्नु। कत्रो
यो सबसे राम्रो,
यो राम्रो,
सबसे खानालाई राम्रो यो
लाइकको। त्यहाँ हेर्नु त त्यहाँ
यो अलिकति यो चाहिँ अङ्कल र आन्टी भइसकेको।
यस्तरी हुन्छ है। आमा के हो, फर्किँदा पनि भेटे त।
हुन्छ, त्यही भाँडामा नहालेको हुन्थ्यो नि।
हालस हालस उहाँले नै हाल्छ। फर्किने क्रममा पनि भेटिरहेको छौँ हामीले।
होइन, यता त नजाउँ, उतै अघितिर जाउँ, यता त बाटो छैन नि। अघि हामी त कस्तो सङ्घर्ष गरेर आएको छौँ।
भनेपछि उयो रोडमा नजाने?
दुईटा ऊ अब दुईटा जानु, तपाईँ आफै भ्लग बनाउँदै।
खोइ। हँ?
तपाईँ हेरेर गएको हो?
होइन, त्यो ऊ अगाडितिर फर्किरहेको छ।
दुईटा छ चाहिँ।
छोडिदिउँ त्यो।
हेरेर आउनु
होइन, छिपेको हो त्यो।
त्यसो भए।
तिनवटा खा, तिनवटा खा त्यहाँ, तिनवटा खा, यता माथिपट्टि पनि छ एउटा।
दुईवटा चाहिँ मैले
तिनवटा खा।
हेत्तेरिका म जान्छु।
खाने होइन है।
ल हामी चाहिँ टक्क आइपुग्यो।
फाइनली।
दामी चिटिक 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 परेको।
यो एक किलो
यो समात्नु गुरु, मेरो पनि खनाउँछु म।
होइन, गुरु हाल्नु।
बिस्तारै नढुटेको पनि ल्याएको छु मैले त। अरे ढुटिसक्छ।
आमामामा, के हो त? यो दोस्रो किस्ता हो।
देख्नुभयो?
तेस्रो किस्ता नि हाल्नु खै।
नअट्ने रहेछ यसमा। राधाकृष्ण गुरुको चाहिँ अट्छ होला।
यो सबसे कम्ती चाहिँ उसको रहेछ, राधाकृष्ण गुरु। यहाँ सारिदिनु गुरुलाई।
प्रकाश गुरुको।
बाङ्गाले त च्याउ त अनि तिनजनाको झन्डै एकैजनाले ल्याएछ अनि।
सोरसारै यो नकेला पनि छ क्या। डेन्जर ल्याएछ होइन?
दुई उयो।
झनै एक्लैको एक भए। अन्डा खेलाउँछु फेरि।
लु लु केलाइहाल्नु, छिटो खाइहाल्नुपर्छ त्यो अन्डा चाहिँ। यो सालकको अन्डा नि, यो के के को अन्डा हो, छिटो न।
कस्तो दामी छ आजको च्याउ हेर्नु न।
छिटो सफा सफा है।
आमाको भुँडीमा हुँदा चाहिँ यस्तो हुँदो रहेछ यो, हेर्नु होला। आमाको भुँडीमा हुँदाखेरि यो हामीले यसलाई अपरेसन गरेर।
अपरेसनमा त अलिक मिलाएर गर्नु चाहिँ कसरी तपाईँ मारेको जतिकै भयो नि अपरेसनमा त्यसो चिरेर मजाले मिलाएर पनि निकाल्नुपर्छ।
यो मारेको होइन यो। अब जन्मियो यी।
ओह, च्याउ लिएर पनि आइपुग्यो। टक्कसँगले हामीले च्याउ खोजेर पनि आइसक्यो। यसलाई भनेको अब भरे बेलुका अहिले लास्टै गलियो क्या, भरे मात्र यसो केलाउने अनि यसलाई पकाउने अनि बजाउने हो। बजाउने भन्दाखेरि चाहिँ फेरि यस्तो कुरा आउँछ कि जस्तो पाए त्यस्तै च्याउ हामीले खानु भएन होइन। मैले पनि नखाएको। अनि गुरुहरूले चाहिँ राधाकृष्ण गुरु चाहिँ मेन हुनुहुन्छ, अनि उहाँले चाहिँ उहाँको गाउँतिर चाहिँ यस्तो च्याउ धेरै खानु हुँदो रहेछ क्या। अनि त्यही परिचित भएर मात्रै खाएको, नत्र भए चाहिँ जङ्गली जो चाहिँ प्रायः नखानु होला भन्न चाहन्छु म। फेरि हामीले यसरी च्याउ ल्यायो, यस्तो खालको च्याउ हो, भिडियो कस्तो भनेर चाहिँ फेरि तपाईँहरू हेरेर टिपेर नखानु होला, केही भयो भने मलाई नभन्नु होला है। अब यसलाई कतिखेर केलाउने उहाँहरूले, कतिखेर बनाउने उहाँहरूले होइन, केलाउनु त म पनि सघाउँछु, पकाउनु चाहिँ उहाँहरूले पकाउनुहुन्छ। टक्कसँगले यसलाई व्यवस्था गरेर मजाले व्यवस्था गरेर हामी चाहिँ अब रातिको खानामा खान्छौँ। त्यही हो, अब भेट्नुपर्छ नेक्स्ट ब्लगमा। ब्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। र आजलाई भने बाई बाई।